नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। महाभूकम्प र त्यस पछाडिको महाविपत्ति र यो महाविपत्तिका बीचमा पनि फेरि यो प्राकृतिक लीला, प्राकृतिक जुन कर्म, प्राकृतिक जो घटना भएको छ यसबाट बाहिर निस्कने हाम्रो प्रयास, यस बीचमा भइरहेका विभिन्न परिणतिका विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि पर्यावरणविद डाक्टर तीर्थ श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद छ।
तपाईँ त प्रकृतिसँगै रमाउने मान्छे, प्रकृतिसँगै हिँड्ने मान्छे, प्रकृतिसँग जिस्कने मान्छे, प्रकृतिलाई खोतल्ने मान्छे। यो के गरेको प्रकृतिले यति ठुलो विपत्ति?
होइन, यो विपत्ति पनि प्रकृति नै हो। यो पनि एउटा प्रकृतिकै एउटा अङ्ग हो। खालि फरक के हो भने हामीले नबुझेको चाहिने प्रकृति यो पर्यो।
होइन, प्रकृति मिठो, प्रकृति राम्रो, प्रकृति सुन्दर, प्रकृति हाम्रा लागि, प्रकृति हाम्रो मित्र भन्थ्यौँ, यो त हाम्रो शत्रु पो रहेछ।
होइन, शत्रु होइन, यो हाम्रो मित्रै हो। मित्र कुन अर्थमा भने यदि यो प्रकृति अहिले जुन यो भूकम्पको सिलसिलाको कुरा हुन्छ, यदि यो प्रकृति नभइदिएको भए हाम्रो कालीगण्डकीमा शालिग्राम भेटिने नै थियो, हाम्रो सगरमाथा यति माथि उच्च हुँदैन थियो, हामी हाम्रो सम्पदामा यति मतलब राम्रो सम्पदा, ठुलो सम्पदा, विश्वकै सम्पदा भनेर त्यो गर्न सक्दैनथ्यौँ। यसकारण यो त प्रकृतिकै देनहरू हुन्। खालि फरक के भने हामी त्यो प्रकृतिसँग आत्मसात गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने मात्रै कुरा हो।
तपाईँको भनाइ कहाँनिर चुक्यौँ हामी?
हामी कहाँनिर चुक्यौँ भने मलाई अहिले ल्याएर अहिले अब यो भोगिसकेपछिको कुरा म कहाँनिर चुक्यौँ भनेर भने के अरे हामी कहाँ हरेक करिब 100 वर्षमा एउटा भूकम्प आउँछ भन्ने हाम्रो भूकम्पको इतिहासले बताउँदो रहेछ। तर हामी योजना गर्छौँ, या त एक वर्ष योजना गर्छौँ, आज धान रोप्यो एक वर्षभित्र धान काट्यो, हाम्रो प्लानिङै 1 इयर साइकल, या त 5 वर्षीय योजना गर्छौँ, या त गुरु योजना भनेर 20 वर्षीय योजना गर्छौँ। हामीले यो 100 वर्षको दृष्टि राखेर अहिलेसम्म योजना गरेकै रहन्छौँ। यसकारण हाम्रो योजनाभित्र यो प्रकृतिलाई पनि हाम्रो योजनाभित्र समावेश गर्न सकिएको भए हामीलाई आपत हुने थिएन।
प्रकृतिको एउटा पाटो, प्रकृतिको एउटा सृजना भूकम्प पनि हो, त्यो पनि आउँछ।
आउँछ
र हाम्रो 1300देखि करिब आज तपाईँ र म संवाद गर्दै गरेको 2072 यो बिचको इतिहास हेर्नु हो भने झन्डै 80, 90, 100 वर्ष भनेको एउटा महाभूकम्पको पनि त्यसभित्र अंश हिस्सा छ भन्ने चाहिँ हामीले बिर्सिदियौँ।
हिस्सा छ। हामीले चाहिँ नि त्यो कुरा चाहिँ हामीले चाहिँ नि बिर्सिदियौँ। र हामीले के पनि बिर्स्यौँ भने यो हाम्रो जति हिमालको सृष्टि भयो, सिर्जना भयो, या काठमाडौँको जुन उपत्यकाको सिर्जना भयो, यसमा भूकम्पको ठुलो हात थियो, हात छ।
यो कसरी भनेर मानिसहरूलाई भनिदेऊ न, किनभने अहिले त मानिसमा यस्तो हालत बनाएको छ डाक्टर तीर्थ, यो कति आउँछ, कति हल्लाउँछ, कति जिस्क्याउँछ, कति लखेट्छ मान्छेमा त्यो खालको, किनभने ठ्याक्कै एक महिना भयो।
अनि यसमा मेरो चाहिँ के भने मलाई पनि त्यतिकै डर छ, त्यतिकै त्रास छ। मलाई केसँग डर छ भने मलाई भूकम्पसँग डर होइन कि मैले बनाएको घरले मलाई थिच्ला भन्ने डर, मेरो आफ्नो
टाउको लुकाउन बनाएको टाउको ठोकिएला भन्ने डर।
ठोकेला भन्ने डर। अब त्यो डर अरू बाँदरलाई छ कि छैन थाहा छैन मलाई, अरू पशु पक्षीलाई त्यो डर छ कि छैन थाहा छैन,
उनीहरू व्यक्त रूपमा भाषामा बोल्दैनन्, हामीसँग,
बोल्दैनन्, उनीहरूलाई डर होला। तर उनीहरूलाई जस्तो विपत्ति आउँछ, प्रकृतिमा आउने विपत्ति, त्यो विपत्तिसँग जुझ्न उनीहरूले जानेका छन्। मैले अस्ति पनि भने कि अब जस्तै कि अब तोपचराले बनाउँछ नि गुँड, त्यत्रो हुरीमा पनि त्यो गुँड केही नहुने गरी हल्लिने गरी त्यसले गुँड बनाउँछन्। किनभने
जबकि त्यो उनै भइरहेको हुन्छ।
किनकि उसलाई त्यो हुरी उसको प्रकृति हो, उसको प्रकृतिभित्रको एउटा अङ्ग हो, त्योसँग मैले आत्मसात गर्नुपर्छ, त्योसँग जुझ्नुपर्छ भनेर उसले त्यो प्रकृति सम्मतको आफ्नो गुण बनायो। यसकारण हामी नेपालमा
डाक्टर साहब, अलिकति तपाईँले बडो महत्त्वपूर्ण कुरा तोपचराको कुरा सम्झिरहँदा हामी हाम्रा दर्शकलाई भनौँ, त्यो तोपचराको गुण भने त एउटा हाँगामा एउटा केही चिजमा सर्लक्क झुन्डिरहेको हुन्छ, तथापि त्यो बर्खा पनि झेल्छ, हिउँद पनि झेल्छ।
पानी पनि झेल्छ, घाम पनि झेल्छ, हुरी पनि झेल्छ होइन। तर हिजो बेलुका मात्रै ठुलो हुरी आयो काठमाडौँमा, जनताहरू तिरपाल मुनि सुतिरहनु भएको थियो।
हजुर,
म मेरो घरको झ्यालबाट हेरिरहेको थिएँ, उहाँहरूको त्यो तिरपाल उडाउँदै गर्दा दौडेर गएर तान्दै ल्याउनु परेको। हामीले केही चिजलाई पनि, किनभने तिरपालै हाल्दा पनि यो बर्खा हो, हुरी आउँछ, अब मनसुन सुरु हुने बेला भयो भन्ने हामीले सोचेनछौँ।
हुरी आउँछ। त त्यसैले हामीले चाहिँ के भने हामीले प्रकृति सम्मत आफ्नो जीवन शैलीलाई अगाडि बढाउन सकिरहेका छैनौँ। अब हामीले भनौँ न, यहीँ काठमाडौँकै कुरा गर्दाखेरि अब न्युयोर्कमा बनेको घर जस्तो यहाँ काठमाडौँको कालीमाटीमा किन बनाउनु पर्यो? कि न्युयोर्क र कालीमाटीको रक स्ट्रक्चर त त्यही होइन होला, त्यो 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 भिन्न होला। हाम्रो रक स्ट्रक्चर, हाम्रो नेपालको धरती, हाम्रो नेपालको को भूस्वरूपले हामीलाई के दिएको छ त त्यो अनुसार हामी बस्न सक्यौँ भने यो आपत्ति हुँदैन। र मलाई
जमिनको संरचना जस्तो छ, भौतिक संरचना त्यही आधारमा निर्माण गर्न पर्यो।
गर्नु किनभने आपत्ति विपत्ति नभएको त कुनै देशै छैन। कहीँ साइक्लोन आइरहेको छ होइन, कहीँ चाहिने टर्नाडो आइरहेको छ, कहीँ सुनामी आइरहेको छ, कहीँ के के आइरहेको छ। आखिर बाँच्नु त हामी यही पृथ्वीमै बाँच्नु पर्छ, विपत्तिसँग झेल्दै।
विपत्तिसँग झेल्दै।
त्यसकारण अब हामीले चाहिँ के भने अब हामीले भूकम्पसँग पनि आत्मसात गरेर भूकम्पलाई अँगालो मारेर हिँड्ने बाटो के हो त भनेर हामीले सोच्नुपर्ने दिन आयो। र हाम्रो योजना अर्थात् रणनीतिहरू अर्थात् जे भने पनि गुरु योजना भन्नुहोस्, जे भने तापनि त्यो बनाउँदाखेरि यो भूकम्पलाई पनि त्यसको पार्ट एन्ड पार्सल नबनाइकन भएन। र मलाई आफ्नो
जस्तै तपाईँको पर्यावरण जो तपाईँ अध्ययन गर्नुहुन्छ, पर्यावरणको चक्र, पर्यावरणको अवस्था र पर्यावरण जुन अवस्थामा रहनु पर्थ्यो र आज जुन ठाउँमा पुगेको छ त्यसमा त मानवको गतिविधि महत्त्वपूर्ण कारण भइहाल्यो। तर भूकम्प आउने र नआउनेसँग त मान्छेको केही भूमिका हुन्छ र?
होइन भूकम्पसँग मानिसको भूमिका हुँदैन, तर भूकम्प आउँछ र म चाहिँ नि भूकम्पको माथि बसेको छु र मेरो माथि भूकम्प छ भन्ने त नेपालीलाई थाहा हुनुपर्ने कुरा हो, थाहा छ पनि। तर हाम्रो के भयो भने हाम्रो विकास योजनाहरू गर्दाखेरि मैले त 17 सालमा जागिर खाएँ, 17 सालदेखि 47 सालसम्म जागिर खाँदाखेरि यो जियोलोजिकल नक्सा बनाइरहेको थियो, सबै नक्साहरू छ। अब त्यो नक्सामा जियोलोजिस्टहरूलाई हाम्रो यो सबै परिवारमा सबभन्दा कम महत्त्व दिएको, खानीमा धेरै महत्त्व दियो तर भूगर्भमा त्यतिको महत्त्व दिएको छैन र तिनीहरूलाई त्यो चाहिँ नि गभर्मेन्टको चाहिँ प्रायोरिटीमा पर्ने रिसर्च पनि भएन, तर हुनुपर्ने त रहेछ त्यो। यसकारण अबका दिनमा यो कुरा हामीले भूगर्भलाई पनि राम्रोसँग अध्ययन गरेर पहिले भए गरेका सबै कामलाई अहिले अगाडि राखेर अनि भोलिका दिनको विकासको बाटो कोर्नुपर्ने अवस्था छ। अहिले एउटा डिबेट के निस्किरहेको छ भने अब पहाडमा त भूकम्प जानै भयो, पहाडमा नबसौँ अब तराईमा जाउँ भन्ने पनि एक थरीका भए।
अहिले धेरै चाहिँ म हिजो मात्रै एउटा कार्यक्रममा सहभागी भएको थिएँ। यो काठमाडौँका विद्यालय सञ्चालकहरूलाई ठुलो पीडा परेछ। हामीले पहेँलो बसमा हालेर मान्छेलाई बाहिर लैदियौँ भूकम्पको बेला, अब काठमाडौँ भूकम्पमा जोखिममा छ भनेर मान्छे त भित्रै आएनन्, अब के गर्ने भन्दै हुनुहुन्थ्यो। भनेको तराई सुरक्षित छ भन्ने बुझ्या त होला नि।
त्यसैले बुझ्यो होला। त्यसकारण त्यसको त्यो कुरा चाहिँ अलिक मिल्दैन। हामीले आफ्नो बसेको ठाउँमा आफ्नै पाइतालाको मुनि सुरक्षा खोज्नुपर्छ, भागेर सुरक्षा चाहिँ हुँदैन।
फेरि नेपालको कुनै ठाउँ यस्तो छैन जो भूकम्पबाट सदाका लागि सुरक्षित होस्।
सदाका लागि लाग्यो। फेरि भूकम्प मात्र त होइन, बाढी छ, पहिरो छ, आगो छ, अहिले फेरि चाहिँ ग्लोबल वार्मिङ भनिरहेको छ, अनेकौँ छ। यीसँग त हामी बाँच्नै पर्छ, हाम्रो जीवनशैली त्यही अनुरूप जानुपर्छ र त्यसमा हामीले गरेका अध्ययनहरू, हामीले गरेका अनुसन्धानहरूलाई अगाडि राखेर अब हामीले नयाँ बाटो लिनुपर्छ। अब मैले नेपालमा यो हाम्रो यो प्लान्ट रिसोर्सेसको यो जडीबुटीको खोजी गर्दाखेरि जाँदाखेरि धेरै ठाउँमा के देखेँ भने गाउँहरू ज्यादै छरिएका छन्, ज्यादै छरिएका छन्, बस्ती चाहिँ व्यवस्थित छैन।
बस्ती कुनै व्यवस्थित छैनन्।
किन व्यवस्थित छैन भने जुन बस्तीमा मानिसहरू बस्यो त्यहीँको अन्नपात आफैले उमार्यो, आफैले खायो। अब आजकोमा चाहिँ के आफूले उमारेको अन्न आफूले खाइँदैन, त्यो बेचिन्छ, अरूले उमारेको फलफुल आफूले खाइएला। यसकारण अब चाहिँ नि यो इकोनोमिक एउटा नयाँ संरचनामा पनि हामी छौँ, अनि ट्रान्सपोर्ट र कम्युनिकेसनको पनि नयाँ संरचनामा छौँ। भनेपछि अब पहिलेको त्यो सबजिस्टेन्स एग्रिकल्चर भनौँ, सबजिस्टेन्स फार्मिङ भनौँ या सबजिस्टेन्स लाइफ स्टाइल भनौँ, त्यसमा त अहिले त धेरै परिवर्तन आइसक्यो। तर त्यो परिवर्तनलाई प्रकृति सम्मत बनाउन सकेको छैनौँ हामीले।
तपाईँ जडीबुटीको खोजबिन गर्न जाँदा, पर्यावरणको अध्ययन गर्न जाँदाखेरिमा देखेका गाउँ अब धेरै गाउँ छैनन्, किनभने यो भूकम्पले ती गाउँहरूलाई तहस नहस बनाइदियो।
बनाए।
तपाईँको मनमा त्यति बेला कहिले लागेको थियो कुनै दिन प्रकृतिको एउटा विद्रूप रूपले यसलाई केही गर्दैला जस्तो?
मैले मनास्लुमा मैले दुई चार ट्रिपै लगाएँ, वर्ष लगाएँ कि त्यो चाहिँ नि त्यो बुढी गण्डकीको जुन अहिले त्यो 20-25 गाउँलाई सार्नुपर्छ भन्ने कुरा आएको थियो नि, त्यो गाउँ त जोखिमयुक्त गाउँहरू हो।
तपाईँले भनेको चाहिँ आरुघाटबाट बेनीघाटसम्मको क्षेत्र,
आरुघाटबाट उता लोहो माथिपट्टिको उत्तरपट्टिको, र त्यसमा पनि मैले त्यो सबै घुम्दाखेरि सबभन्दा खतरापूर्ण जोखिमपूर्ण अवस्थामा रहेको गाउँ भनेको लाप्राक देखेको थिएँ मैले।
त्यो माथिपट्टिको, त्यो चाहिँ उत्तरपट्टिको,
र सबभन्दा ध्वस्त भयो र सबभन्दा सुरक्षित गाउँ को होला भन्दाखेरि बारपाक देखेको थिएँ मैले।
जो यसपटक ध्वस्त भयो। तपाईँले पर्यावरणीय आँखाले हेर्नु भएछ, भूगर्भविदको आँखा भएन।
मैले भूगर्भको आँखाले होइन कि मैले माथिको सर्फेसको आँखाले हेर्दाखेरि भूक्षयको हिसाबले लाप्राक सबभन्दा जोखिमपूर्ण र बारपाक सबभन्दा राम्रो र सुरक्षित सम्म परेको
भूकम्पले नि तपाईँले भने जस्तै गर्यो नि, सबभन्दा राम्रै ठाउँ खोज्यो नि।
सबभन्दा राम्रै ठाउँ खोज्यो। त्यसकारण के भने यो इपिसेन्टर इत्यादि बज्नेकोलाई हामीले आकलन गर्नै सक्दैनौँ। त्यस्तै पऱ्यो भने के पनि लाग्दैन, मानिसको ज्यान प्राण हो, त्यो कसरी जान्छ के गरी जान्छ थाहै हुँदैन।
त्यति सुन्दर बारपाक जहाँ तपाईँको पनि आँखा परेको थियो, विश्वको पनि आँखा परेको थियो, हामी सबैको मन बसेको थियो, 70 जना मानिस त सोत्तर भए त्यहीँ,
त्यत्रो बारपाकमा 70 जना मान्छे मरे र तिनीहरूको लागि हामी चाहिँ आज चाहिँ मतलब श्रद्धाञ्जली दिन्छौँ। तर 60 जना त धरहरामै मरे, बारपाकमा त मरेन। बारपाक त त्यो हिसाबले त धेरै सुरक्षित थियो तिनीहरू,
ती इपिसेन्टर पर्दा पनि
ती इपिसेन्टर पर्दा पनि। त्यसकारण के भने इपिसेन्टरै परे तापनि सुरक्षित हुन सकिने उपायहरू छन् र ती उपायहरूमध्ये अब अरू धेरै उपायहरू त होला। अब म त यो वन वनस्पतिका चाहिँ कुरा गर्दाखेरि एउटा सन्दर्भ म अहिले यहाँ जोडिहालौँ, अहिले धेरै सुन्न मारेछ, सर्प निस्केर सर्प मारियो भन्ने कुराहरू धेरै निस्किरहेको छ। पोहोर साल पनि त्यो के जुरेको पहिरोमा पनि अब सर्प बडो धेरै, किनभने भूकम्प भएपछि त्यसको वेब्सहरूसम्म थाहा पाउने प्राणीहरू हुन्, तिनीहरूले छिटो।
बडो धेरै चर्चामा आएको थियो त्यति बेला पनि। त्यो
यसकारण भूकम्पको डरले त्रासले निस्केका सर्पहरूलाई हामीले मार्यौँ, उनीहरूलाई शरण त दिएनौँ
भनेको अझै यसलाई अझ स्पष्ट गरौँ, भूकम्प, ठुलो भूकम्प वैशाख 12 गते बिहान 11:56 जाँदा गयो, हामीले महसुस गऱ्यौँ।
हामीले महसुस।
त्योभन्दा अगाडि पनि धक्काहरू आएको थियो
त्योभन्दा अगाडि आएका धक्काहरू चाहिँ
जो हामीले थाहा पाएनौँ, सर्पले थाहा पायो,
सर्पले थाहा पायो। मेरै घरमा मै बस्दाखेरि मेरै घरमा पहिलो भूकम्पमा चाहिँ नि मैले यादै गरेन, त्यतिकै बित्यो। दोस्रो भूकम्प त्यसैको त्यो पराकम्पन आउनु खेर कि मेरो कुकुर रोयो, कुकुर रोएको 3 सेकेन्डपछि अनि चाहिँ नि भूकम्प। त्यो मात्र होइन, त्यो चाहिँ नि चलि नै रह्यो। त्यो जब कुकुर भुक्ने होइन रुने, जब त्यसले रुन थाल्छ अनि हामी बाहिर जान थाल्यौँ, अनि गएपछि भूकम्प आइहाल्ने। यस कारण 5-6 हेक्टरको सम्ममा चाहिँ नि मेरो चाहिँ नि कुकुरले त्यहाँ सूचना दिन्छ।
सूचना दिने।
अर्को
तपाईँले कुरा उठाइहाल्नुभयो होइन, सर्प निक्लेको कुरा जुरेमा पनि त्यति बेला भएको थियो। त्यति बेला मैले संवाद पनि गरेको थिएँ केही विज्ञहरूसँग।
यसपटक पनि त्यो विषय दोलखा सिन्धुपाल्चोक क्षेत्रको विषय आयो।
हजुर,
कुकुरको विषय त तपाईँले नै भन्नुभयो, अनि कागको विषय होइन, यी वैज्ञानिकै कुरा हुन्।
कागको विषय यी त वैज्ञानिकै हो नि कुराहरू, किनभने यी वेबहरूलाई सुन्नेलाई त्यो प्राणीहरूको आफ्नै नै स्पेसल वेब हुन्छ। जस्तै अहिले चाहिँ नि त्यो जुन पुलिसहरूले प्रयोगमा ल्याउने कुकुर छ नि, त्यो कुकुरलाई सिटी बजाउँदाखेरि मानिसले नसुन्ने, कुकुरले मात्रै सुन्ने सिटी त छ नि त, छैन त, त्यो वेब त छ। भनेपछि त्यो कुकुरको कानको जुन सेन्सिटिभिटी छ त्योसँग हामीले आत्मसात गर्न सक्यौँ भने उसले पहिले नै बताउँछ। यसकारण यो हात्तीले थाइल्यान्डमा सुनामी आउनुभन्दा पहिले हात्तीले सङ्केत गरे। अहिले पनि म सुन्छु हाम्रो यो चिडियाखानाको एउटा बुढी हात्तीले त्यो ऊ आउनुभन्दा अगाडि नै जन्जिर चुडाएर भागेर, भनेपछि उनीहरूले चाल पाउँछन्। र त्यसकारण हाम्रो अध्ययन यस्तो यो नेचुरल इन्डिकेटर्सहरू जसलाई भन्छन्, बायोलोजिकल इन्डिकेटर्स जुन भन्छौँ, त्यसमा हामीले अध्ययन गरेर अबका दिनमा त्यसलाई हामीले मतलब नेग्लेक्ट नगरौँ भन्ने जस्तो लाग्छ। अब एउटा पहिरोकै कुरामा अब हिजो त पहिरोकै कुरा गर्दाखेरि तपाईँ हेर्नु न, बाहिर चाहिने घुम्नु जाँदाखेरि जुन भिरमा भिर माउरीले चाका लगाएको छ, गुण बनाएको छ, त्यहाँ पहिरो जाँदैन।
भनेको माउरीले कुनै पनि विपत्तिबाट सुरक्षित हुने ठाउँमा मात्रै घार बनाउँछ
सुरक्षित हुने ठाउँमा मात्रै घार बनाउँछ। अब त्यही कुरा हामी चाहिँ जियोलोजिस्टहरूलाई सोध्यौँ भने त्यो नदीले त्यो उपत्यका बनाउँदाखेरि एकतिर चाहिने को चट्टान चाहिँ तह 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 मिलेर बसेको चट्टान हुन्छ, एकतिरको चट्टान चाहिँ स्लोप भएको हुन्छ एउटै तहमा। भनौँ यस्तै स्लोप भयो, एउटा एक तहको भयो, अर्कोमा चाहिँ यसो तह एकमाथि अर्को खप्टेको, एकमाथि अर्को खप्टेको तह चाहिँ सुरक्षित हुन्छ। र त्यो भिर माउरीले त्यही खोज्छ, हाम्रो लङ्गुर बाँदरले त्यही भिर खोज्छ,
वासस्थानलाई।
आफ्नो आफ्नो वासस्थान त्यहीँ खोज्छ। हामी मान्छे चाहिने कहाँ सुरक्षित छ भनेर आफ्नो वासस्थान नखोज्ने, जहाँ मोटर गयो त्यहीँ घर बनाइहाल्नु पर्ने, जहाँ जहाँ त्यो मोटर गयो त्यहीँ
प्रकृति र त्यहाँका जीवजन्तुहरूले धेरै चिजको सूचना दिँदा रहेछन्, त्यसलाई बुझ्न पर्दो रहेछ।
दिन्छन्। त्यसलाई बुझ्ने धेरै उपायहरू छन्, धेरै अध्ययन पनि भइसकेका छन् हाम्रो नेपालभन्दा बाहिरतिर, चाहे त्यो हिमालयकै गरौँ कुरा गरौँ या तराईकै गरौँ। यसकारण यो प्रकृतिलाई अध्ययन गर्ने जुन एउटा राम्रो फिल्ड हुन्छ त्यो समेत समावेश गरेर हाम्रो विकास निर्माणका बाटोमा लानुपर्छ। खालि अर्थ र आर्थिक कुरा मात्र होइन, र यो लङ टर्मको लागि हामीले सबै कुराको भूगर्भ अनि भूगोल अनि भूगोलमाथिका वन अनि वनमाथिका वनस्पति, वनस्पतिमा आधारित कीट पतङ्ग चराचुरुङ इत्यादिहरू हुन्छ। एउटा अचम्मको कुरा म यहाँ अब गफै जस्तो भयो त के भने भूकम्प आएपछि म कहाँ छुचुन्द्रको बिगी बिगी चल्यो। छुचुन्द्रले साह्रै धेरै दुख दिन थाल्यो, एकदम घरभित्र धेरै नै छुचुन्द्रो आयो। अब किन आयो भन्ने कुरा त थाहा भएन, तर भोलिपल्ट मैले यसो गरेर सोच्दाखेरि मकानको जग अलिकति हल्लिएको छ, बसेको छ। अब त्यो चुचुन्द्रो बस्ने ठाउँ त्यहाँ खलबली हो र त्यस्तो त्यो अन्त सर्प निस्के जस्तै चुचुन्द्रोहरू निस्के। मेरो बहिनी चाहिँ नि मत्स्य गाउँतिर गएर बस्न गइन् अस्ति, आफ्नो घरमा अलिकता चर्कियो भनेर, त्यहाँ पनि सर्प धेरै निस्कनु थाल्यो अरे।
जस्तै मेरा एकजना मित्रले मलाई सुनाउँदै हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ असाध्यै धेरै माकुरा देखियो रे, त्यहाँ के जोडिएको होला यो भूकम्प पछिको?
यो भूकम्प पछि त्यस्तो त मलाई त्यतिको याद भएन, तर यो यस्ता कुराहरू अहिले यो भूकम्पले ट्रिगर गरेका यस्ता कुराहरूलाई हामीले अध्ययनमा हाल्नै पर्छ यसलाई।
केही मानिसहरूले मलाई के पनि भन्नुभयो भने भूकम्प आइसके पछाडि धेरै चराहरू, किनभने चराहरूको त जस्तै साइबेरियन बर्ड्सदेखि लिएर हामीले चाहिँ चराहरूको जो आवत जावत भइरहन्छ, नेपालबाट धेरै चराहरू गए भन्ने खालको कुरा गरे। यो सिजनसँग अर्थात् यो समयसँग या भूकम्पसँग चराहरूको वासस्थान कहीँ जोडिन्छ?
यो सिजनसँग त हुन्छ,
सिजनसँग त स्वाभाविक रूपमा हुँदै आएको कुरा भयो,
सिजनसँग त स्वाभाविकै हो, तर भूकम्पसँग चाहिँ त्यो इस्ट्याब्लिस फ्याक्ट छैन,
उनीहरूले त्यसलाई त्यति धेरै इन्डिकेट गर्दैनन्।
त्यति बेला धेरै इन्डिकेट गरेको छैन।
तर तपाईँले भने जस्तै छुचुन्द्रो जो माटो मुनि बस्छ,
माटो मुनि बस्छ जसको त्यो जुन एनिमलहरू चाहिँ नि सबटेरेनियन लाइफ बिताउँछन् तिनीहरूबाट त हामीले सङ्केत लिनै पर्छ, सिक्नै पर्छ।
सर्पको कुरा पनि सम्भवतः त्यही हो।
त्यही हो, जुन जमिनको मुनतिर यो सबटेरेनियनको त्यो कम्पन, त्यो वेभहरूलाई पर्सिभ गर्न सक्ने त्यो एनिमल इन्स्टिङ्क्टहरूलाई हामीले हेर्नुपर्छ।
तपाईँले बस्ती बसाउँदाखेरिमा एउटा भिरमा जहाँनिर जे हुँदा पनि सुरक्षित होला भन्ने हिसाबले भिरमाउरीले आफ्नो घर बनाउँछ भनिरहँदाखेरिमा गाउँका बस्ती बसाउँदा पर्यावरणीय हिसाबले सोच्न पर्ने त्यस्तो केही हुन्छ?
त्यसमा छ, यसमा धेरै अध्ययन मलाई त्यही होला के विडम्बना भयो भने अब ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट भनेर कुन कुन स्लोप्सहरू सुरक्षित छन्, कुन कुन स्लोपहरू सुरक्षित छैन भनेर त्यत्रो अध्ययन गर्यो करिब 1998तिर हो कि 88तिर होला मलाई ठ्याक्क। अब त्यसको नक्सा त छ मसँग अहिले। अब त्यो नक्सामा कति कति काम भयो भन्यो भने हाम्रो यहाँको सरकारको इन्स्टिट्युसनल मेमोरी भनेको जिरो हुँदो रहेछ। त्यो नक्सा अहिले जुन जुन मन्त्रालयले करोडौँ खर्च गरेर बनाए त्यो नक्सा अहिले त्यो मन्त्रालयमा गएर खोज्नु गयो भने पाइँदैन।
ए हो र मा छन् उनीहरू, यस्तो पनि बनाएको थियो र भन्नेमा छन् उनीहरू।
ए फल्नाको पालामा होला, उहाँको चाहिँ पालामा बनाए। अब त्यस्तै अब यो जियोलोजिकल पनि मैले अस्ति लेखमा पनि लेखेँ, अरूले पनि धेरैले लेखेको छ। यो काठमाडौँको जियोलोजिकल नक्सा बनिसकेको धेरै वर्ष, 20 वर्षै भइसक्यो, तर त्यो चाहिँ कहीँ पनि युज भएको जस्तो लाग्दैन। किन त्यो नक्सा युज भएको भए अहिले यहाँ चाहिँ यो हाई राइजहरू मान्छेहरूले बनाउनुमा दुईपटक सोच्थे। त्यस कारण के पहिले भए गरेका कामलाई पनि हामीले आफ्नो मेमोरीमा नराख्ने, अनि प्रकृतिको जुन प्रकृति छ, नेचर छ, त्यो पनि हामी
नबुझ्ने
नबुझ्ने। र अहिले चाहिँ त आजकल त फेरि के भने प्रकृतिको व्याख्या पनि नबुझ्ने भइसक्यो। अब रुख रोपिदिएपछि ल प्रकृति भयो भन्छ, तर रुखको प्रकृति न प्रकृति हो, रुख आफै त प्रकृति होइन। रुखले जुन छारी दिन्छ, रुखले जुन पानी दिन्छ, सोइल कन्जर्भ गर्छ, हुँदा हुँदा मान्छेलाई बुद्ध बनाउँछ, त्यो न हो र प्रकृति। त्यस कारण प्रकृति भन्नाले एउटा ठोस वस्तु मात्र होइन कि त्यसका स्वभावहरू, त्यसका विशेषताहरूलाई बुझ्नुपर्ने आवश्यक हुन्छ।
विशेषताहरू।
यसकारण हामी जुन भूखण्डमा हामी बसेका छौँ यसको प्रकृतिलाई हामी नबुझिकन खालि त्यसमाथि मात्रै बसेर फेरि भूकम्प आयो भनेर अर्को धरहरा ढाल्ने काम मात्रै गरेर त भएन।
अब के गर्ने त डाक्टर साहब,
होइन, अब के गर्ने भन्दाखेरि अब चाहिँ नि सुरक्षित ठाउँहरू त पहिचान गर्ने नि अब।
कसरी गर्ने?
अनि सुरक्षित ठाउँहरू पहिचान गर्नलाई अहिले विगतका 20 वर्षका भएका कामहरू यो जियोग्राफीमा, जियोलोजीमा, इकोलोजीमा भएका कामहरूले नेपालको एउटा नयाँ नक्सा तयार गर्नु पर्यो, त्यो सबैलाई ओभरले गरेर। अब हेजार्ड म्यापिङ गर्यो होइन, त्यो पैसा खर्च गरेर हेजार्ड म्यापिङहरू बनायो, त्यसको खै त युजै भएन। अब अहिले इसी मोडले त्यो ग्लफ म्यापहरू बनाएको छ, अब त्यो कुराको त सबै युज हुनु पर्यो नि। त्यस कारण पहिले भए गरेका कामलाई हामी बिर्सिदिने, अब अहिले गरेर जुन काम गरे यो नेपालमा पहिलो पटक भएको, यो नेपालमा गर्ने म पहिलो मान्छे हुँ भनेर त्यो सबै युनिक हो यो भन्ने जुन एउटा सिन्ड्रोम
प्रतिस्पर्धा होड।
छ नि, यो नेपाल पनि युनिक हो, यस्तो देश अन्त छँदै छैन। अब युनिक त जुन कुरा पनि युनिक हो। त्यसकारण यसको प्रकृति के हो, यो युनिक हो त ठिक छ, यसको नेचर के हो त, यो राइजिङ माउन्टेन हो, यो फ्रेजाइल माउन्टेन हो, यहाँ यसको चाहिँ फ्रेजालिटी यसको नेचरै हो भन्ने त हामीले बुझेकै थियौँ नि। त्यही अनुसार हामीले मान्छेको बस्ती बसायौँ, त्यही अनुसार हाम्रो विकासका खाका कोर्यौँ भने अहिले चाहिँ नि के भने नेपालको हरेक भागमा नेपालीलाई बसाउनै पर्छ। एकचोटि यस्तै छलफल हुँदाखेरि नारायणी दरबारमै भन्दाखेरि माथि हिमालका मान्छेहरूलाई ल्याएर तल सार्दा के हुन्छ, ओलान्चोङका मान्छेहरूलाई तल हिलेमा ल्याएर राख्दा के हुन्छ, किन ओलान्चोङमा त्यत्रो पैसा खर्च गर्नु भन्ने कुराहरू निस्क्यो। त्यसको मतलब के भने नेपाली बिनाको नेपाल हामीले सृष्टि गर्ने कि नगर्ने?
बस्तीविहीन भए पछाडि त त्यो त
बस्तीविहीन भएपछिको अर्कै कुरा आउँछ, त्यसको जियोपोलिटिकल कुराहरू पनि धेरै आउँछ। यसकारण नेपाली बिनाको नेपाल हामीले बनाउनै हुँदैन, चाहे यो भोट होस्।
भनेको तपाईँले भनेको बस्ती चाहिँ जहाँ कोही पनि जहाँ नेपालको सीमासम्म छ त्यहाँसम्म त नेपाली बस्ती त चाहियो,
छ नेपाली बस्ती राख्नै पर्छ त्यहाँसम्म।
तर त्यो ठाउँ सुरक्षित छ कि छैन? अब त मान्छेले त घर बनाउँदा केही समयका लागि होस् दुईचोटि त सोच्ने भयो नि।
अनि त्यो ठाउँ सुरक्षित छ,
अहिले
त्यहाँ सुरक्षित ठाउँहरू छन्, त्यहाँ सुरक्षित ठाउँहरू खोज्नु पर्यो भने
हरेक ठाउँमा सुरक्षित ठाउँ छन्, तर कुन खण्ड हो थाहा पाउनु पर्यो।
ठाउँ छन् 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 त्यो चाहिँ खोज्नुपर्छ।
त्यही त कसरी थाहा पाउने भन्ने कुरा अहिले मान्छेको मनमा उठेको प्रश्न त्यही भयो।
होइन, कसरी थाहा पाउने भन्ने त के भने अब जस्तो लान्टाङको गर्न कुरा आयो, लान्टाङ त्यत्रो राम्रो सुन्दर उपत्यका गयो होइन, त्यो एक साइड न गयो। त्यसकारण अब लान्टाङको हामीले त्यो गर्दाखेरि एभलान्सलाई अध्ययन गरेर एभलान्समा आधारित बस्ती बसाउनु पर्यो। त्यहाँ
कहाँ कुन चाहिँ ठाउँ एभलान्सबाट बढी सुरक्षित छ?
एभलान्स सुरक्षित छन्। अब कालीगण्डकीमा बनाउँदाखेरि त्यो कुन चाहिने स्लोप, कुन चाहिने टार अथवा सुरक्षित छन्, टारहरू त धेरै सुरक्षित हुन्छन् हाम्रो। खालि के भने अब टारमा मानिस हामी किन बसाउनु भने त्यहाँ सिँचाइ गर्न सक्दैनौँ। अब त्यो सिँचाइ व्यवस्था गर्ने त हामीले सुरु गर्नु पर्यो अब।
म अस्ति मात्रै सल्यान टार पुगेर आएँ, नाम चलेको नेपालका टारमध्येको एक टार।
हजुर,
त्यहाँका मानिस अहिले पनि पानी निल्नका लागि धेरै तलसम्म जानुहुँदो रहेछ, टारमा त पानी छँदैछ।
त्यही त। यस कारण यो टारको योजना, बटार भन्ने यो त्यो टारै टारको योजनामा सिँचाइ विभागमा अब अरबौँ खर्च भइसके। अब त्यसकारण मैले त अस्ति एउटा लेखमा पनि लेख्नु मन लागेको थियो, अब यो भूकम्पले धरारा मात्र ढालेर पुग्दैन। अब धराराभन्दा चुलिएको हाम्रो के अरे भ्रष्टाचार छ अरे। हाम्रो सूर्यनाथजीहरूको आर्टिकल पढेमा काठमाडौँमा जति यो घरहरू ढले त्यसमा मुख्य कारण भूकम्पभन्दा पनि बढी भ्रष्टाचार छन् यहाँका घरहरू बनाउने इत्यादि कुराहरू भन्ने। यसकारण अब भूकम्पले धरारा मात्रै ढालेर पुग्दैन, अब यसले भ्रष्टाचारलाई पनि ढाल्नुपर्छ।
त्यस्तो खालको छुट्टै भूकम्प कहाँ पाइएला?
त्यसको लागि
यो भ्रष्टाचारीलाई चाहिँ ठिक लाउने खालको।
ठिक लाउने खालको त्यो चाहिँ हामी भित्रै, हाम्रो मनभित्रै खोज्नु पर्छ।
हजुर,
हामी भित्रै नखोजिकन त्यो कुरा चाहिँ नै हुँदैन।
अब हामी नयाँ बस्ती बसाल्ने अर्थात् पुनर्स्थापना गर्ने या कुनै पनि ठाउँलाई विस्थापित गरेर नयाँ ठाउँमा स्थापित गर्ने लगायतका विषयमा कुराकानी गरिरहँदा नि तपाईँ छोटोमा भनिदिनुहोस्, पर्यावरणीय हिसाबले सोच्नुपर्ने विषयहरू के के छन्?
हामीले चाहिँ पर्यावरणीय दृष्टिले हामीले सोच्दाखेरि जसरी हामीले हिमाल, पहाड, मधेस भनेर छुट्यायौँ, त्यही इकोलोजिकल जोन्समै, त्यो इकोलोजिकल जोन्समै हामी चाहिँ इकोलोजिकल टर्ममा होमोलोगस रिजन्स भन्छौँ, एउटै किसिमको उस्ता उस्तै उस्तै खालको।
सेटल गर्न पर्यो उस्तै उस्ता खालका।
अब त्यस होमोलोगस रिजन्समा चाहिँ खोजेर त्यसको चाहिँ हेजार्ड म्यापिङ र स्लोप स्टेबिलिटीलाई ध्यानमा राखेर हामीले काम गर्नु पर्छ। तर 100% यस्तै हुन्छ भनेर ठोकुवा त हामी गर्न सक्दैनौँ र 100% फेरि भूकम्प आइहाल्छ पनि भन्न सक्दैनौँ। तर आफ्नो सुरक्षा गर्नुलाई आफ्नो पाइतालाको संसार चिन्नु पर्यो, त्यो अनुसार जानु पर्यो।
आज पहाडका जिल्लाहरूमा भूकम्प आयो, हामी तराईलाई सुरक्षित भनिरहेछौँ होइन? जमिनको बनावट हेर्ने हो भने र भूकम्पको नेचर हेर्ने हो भने त सम्म ठाउँ झन् बढी भूकम्पले प्रभाव पार्ने हुन्छ। हामी नेपालको कुनै ठाउँ त्यस्तो तपाईँले भन्नुभयो भूकम्पबाट सुरक्षित भन्ने पनि होइन, असुरक्षित भन्ने पनि होइन।
पनि त्यो कुरा पनि होइन।
तपाईँलाई यो महाभूकम्पको एक महिना पनि भयो, संयोग जुर्यो तपाईँसँग संवाद गर्ने, केही भन्नु छ अरू केही
एक महिना जति। अब त्यसैले अहिले चाहिँ नि के भने भूकम्पको ठुलो पराकम्प चाहिँ नि मान्छेको मनमा गइरहेको छ, त्यो जमिनमा भन्न मनमा ज्यादा कम्पन गइरहेको छ।
जमिनमा भन्दा?
त्यो मनको कम्पनलाई अहिले शान्ति गर्नुलाई हाम्रो आफ्नै तरिकाहरू होलान्, हाम्रो धर्म होला, हाम्रो संस्कृति होला, हाम्रो परम्परा होला, त्यो अनुसार हाम्रो मनलाई पनि शान्ति गर्ने एउटा बाटो आजका दिनदेखि खोज्नु पर्ला जस्तो लाग्छ।
हस् सर, धन्यवाद। डाक्टर तीर्थ श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो, पर्यावरणविद हुनुहुन्छ। साँच्चै भूकम्पले जमिनमा कति कम्पन ल्यायो हामीले हेऱ्यौँ भने पहिलो 12 गतेको महाभूकम्पले 7.8 म्याग्निट्युड, 29 गतेकोले 7.3 म्याग्निट्युड, तर हाम्रो मनमा 10 म्याग्निट्युड यस प्रकारको कम्पन ल्याइरहेको छ। तथापि यो कम्पन लिएर हामी बाँच्यौँ भने जीवन त्यति सुरक्षित छैन। हामीले यी सबै प्रकारका दुःख कष्ट झेल्नका लागि जीवन अघि बढाइरहेका छौँ। सङ्घर्षको अर्को नाम हो जीवन भन्छन्। त्यही कारणले पनि हामी यी सबै कुरालाई छोडेर फेरि पनि सुरक्षित जीवनतर्फ, पर्यावरणीय हिसाबबाट पनि सुरक्षित जीवनतर्फ जान जरुरी छ। यसका लागि पहल गरौँ। यही आग्रहका साथ आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।